टावर बनाउने, आफ्ना श्रीमती बालबच्चा पोस्ने, सरकारी जग्गा हडप्ने, विभिन्न काण्ड
देशले रेमिटेन्समा विकास गरेको छ,
रेमिटेन्स वात्तै बढेको छ अरे,
र चाहिँ यी सब कुराहरू चाहिँ बर्मलुट गर्नको लागि जुन यिनीहरूले गरिराखेको छ त्यो गलत हो।
एउटा गरिमामय पद बोकेर पनि उहाँहरू कहिले विदेश जानुहुन्छ, सिग्नेचर क्याम्पेनदेखि लिएर टी सर्ट बाँड्न जानुहुन्छ, त कहिले उहाँहरू यो देशमै सिग्नेचर क्याम्पेन चलाएर अदालतलाई प्रभाव पार्न कोसिस गर्नुहुन्छ।
अन्याय भयो
रविजीमाथि अन्याय भयो भन्ने कुरा तपाईँको।
होइन, त्यो त स्वाभाविक रूपबाट म पहिला पनि भनिराखेको छ। सहकारीको मुद्दा रविजीलाई लगाउँदाखेरि अरू ठुला पार्टीका मान्छेहरूको पनि मुद्दा छ नि, उहाँहरूलाई चाहिँ माफी, रविलाई मात्र चाहिँ उ गर्ने।
सुरुमा दुरुसाहन मुद्दा, त्यसपछि नागरिकता मुद्दा, त्यसपछि राजधानी मुद्दा विचाराधीन अहिले पनि छ। त्यसपछि लगतै सभामुख महोदय सहकारी ठगी सम्बन्धी मुद्दा, सङ्गठित अपराध सम्बन्धी र त्यस्तै गरी सम्पत्ति सुदृढीकरण सम्बन्धी मुद्दा चलिरहेकै अवस्था छ।
दिन दडाके लुटिराखेको छ, खाइराखे, न लाज छ, न शरम छ, न घिन छ।
रासोपाका सभापति उच्च र सर्वोच्चको मात्र नभएर 4 जिल्ला अदालत समेतको आदेशले पूर्वपक्षका लागि थुनामा गएका छन्। सभामुख महोदय, उनलाई सरकारले नभएर तिनै तहका अदालतको आदेशले थुनेको हो भनेपछि सरकारले कहाँ प्रतिशोध लिएको छ?
यही हो गणतन्त्रको ब्युटी भनेको, लुटो लुटो दोनों हात से लपेट लो भन्ने कुरा आएको छ। मिडियामा लेख्दा साथै उनीहरूको छता छुल्लुङ्गै खाएका सबै निकाल्ने भयो। त्यस कारण चाहिँ अहिले त सिडिओमा मात्र छ, अरू तपाईँहरू चुलमुलाउनु भयो भने चौकी चौकीमा पनि दर्ता गर्ने दिन।
भनेको प्रहरीलाई
सदनको काम कारबाहीमा प्रभाव पार्ने, जनताका मुद्दालाई अन्यलमा पार्ने जस्ता कार्यहरू जुन चाहिँ अहिले नयाँ सांसद कहलाउँदै आउनुभएका विज्ञ, यो सदनको सबैभन्दा 19 जना विज्ञज्यूहरूले जुन बोल्दै आउनु भएको छ, जसले म आफै सर्वोपरि हो, अदर is nothing भन्ने कुरा उहाँले अहिले जुन देखाउँदै हुनुहुन्छ स्टन्ट गरी गरी।
रवि लामिछानेलाई जहाँ राख्यो, राष्ट्रिय मानव अधिकार आयोगको आयुक्त लिली थापाले भन्नुभयो भेन्टिलेसनमा पनि प्लाइवुड लगाएर टालिएको रहेछ, यो तुरन्त खुला गर्नुहोस्। टोयलेट पनि अट्याच छ तर ढोकै छैन, वाङवाङती छ, पत्रिका समेत पढ्न नदिएको, बाहिर त्यो नियमावली अनुसार त्यहीँ भित्र यसो हिँडडुल गर्ने अवस्था हुन्छ नि, कोठाबाट निस्किन नदिएको, यो भएन भनेर लिली थापाजीले हिजो मिडियामा बोल्नुभएको छ। सारा समाचार आएको छ। यसरी पाइन्छ पाइँदैन अथवा यो घटनालाई कसरी हेर्नु भएको छ माननीयज्यू?
यो गणतन्त्रको ब्युटी नै यही हो। यता हेर्नुहोस्, त्यसै ब्युटी भन्छु म त, जनतालाई जति तडपाउनु पर्यो, जनतासँग जति दोहन गर्नु पर्यो, बर्मलुट गर्नुपर्ने ब्युटी नै यही हो।
ब्युटी
त्यसकारण म त पहिल्यैदेखि भन्ने गरेको छु, गणतन्त्र अफाप भइसकेको छ, असफल भइसकेको छ। अब चाहिँ यसलाई चाहिँ सोध्ने बेला आइसकेको छ। सबैलाई समेट्ने, राजादेखि लिएर माओवादीदेखि लिएर गरिबदेखि लिएर धनीलाई समेट्ने एउटा व्यवस्था यस्तो बनाऊ जसले राष्ट्र र जनताको लागि कल्याण गर्छ। यो त डकैती भइरहेको छ, दिन दडाके लुटिराखेको छ, खाइराखे, न लाज छ, न शरम छ, न घिन छ। यता हेर्नु, त्यस कारणले चाहिँ अब बेला हो, अवस्था र व्यवस्था
भनेको रविजीमाथि अन्याय भयो।
रविजीमाथि अन्याय भयो भन्ने कुरा तपाईँको
होइन, त्यो त स्वाभाविक रूपबाट म पहिला पनि भनिराखेको छ। सहकारीको मुद्दा रविजीलाई लगाउँदाखेरि अरू ठुला पार्टीका मान्छेहरूको पनि मुद्दा छ नि, उहाँहरूलाई चाहिँ माफी, रविलाई मात्र चाहिँ उ गर्ने। त्यस कारण सिन्डिकेटमा न्याय प्रणाली जीवित छ। कोटाबाट उच्च अदालतमा पनि को को 4 जना 2 जना के के भाग लगाएका छ, भाग लगाएपछि यही हो गणतन्त्रको ब्युटी भनेको, लुटो लुटो दोनों हात से लपेट लो भन्ने कुरा आएको छ।
आइरहेको थियो।
त्यस कारणले चाहिँ
कारागारको अवस्था निकै नाजुक भयो होइन, एउटा भिआइपीलाई गर्ने ट्रिटमेन्ट फरक भयो त्यसो भए रूपन्देहीमा
होइन, भिआइपी भन्दैमा बर्मलुट कसैले गर्छ भने मुक्ति दिनुहुन्न, त्यसलाई पनि कारबाही हुनुपर्छ। सर्वसाधारण जनताले जुन उसमा चाहिँ उसले कारबाही पाउँछ त्यसको भन्दा हामी मान्यहरूले त्यो काम गर्छौँ भनेदेखि त्यसको डबल सजाय हामीले पाउनुपर्छ भन्ने मान्यता मैले बोकेको छु, मेरो पार्टीले बोकेको छ।
बसिरहेको छ,
ठिक छ, तर प्रश्न चाहिँ के आयो भने नि, रविजीलाई त त्यसो गरिन्छ भने अन्य सामान्यलाई त के अवस्था होला?
तर अँध्यारो कोठामा राखियो, के अवस्था होला?
एकातिर कैलालीमा त्यो खालको घटना, एकातिर त्यहाँ भैरवमा यो खालको रविजीको अवस्था भनेपछि त अहिले त यो राष्ट्रिय मानव अधिकार आयोगदेखि अधिकारकर्मी, आम यो के भन्छ अभियन्ताहरू, बुद्धिजीवी सबै झस्केका छन् क्या मानवजीहरू अहिले
पूर्व प्रधानमन्त्री समेतले भन्नुभयो काल
सुन्नुहोस् न,
भन्नुभयो डाक्टर बाबु भट्टराई।
कोठरीमा राखिएको छ।
सुन्नुहोस् न, 2 दशक हुन थाल्यो गणतन्त्र आएको।
काहीँ केही राम्रो काम अहिले यो गरे भनिकन काहीँ देखाउने काहीँ लायकको कुरा छ छैन।
छ त माननीयज्यू, भ्यू टावर त्यत्रो बनाउनु भएको छैन,
यता हेर्नु, सबै यस्तै यस्तै टावर बनाउने, आफ्ना श्रीमती बालबच्चा पोस्ने, सरकारी जग्गा हडप्ने, विभिन्न काण्ड
देशले रेमिटेन्समा विकास गरेको छ।
रेमिटेन्स वात्तै बढेको छ अरे,
र चाहिँ यी सब कुराहरू चाहिँ बर्मलुट गर्नको लागि जुन यिनीहरूले गरिराखेको छ त्यो गलत हो, त्यो रोक्नुपर्छ। त्यसको लागि चाहिँ साथ यो देशको चौथो अङ्ग तपाईँहरू जस्तो भाइहरू जस्तो युवा शक्तिले पनि साथ दिनुपर्छ।
मानिलियो बडो बडो एउटा प्रसङ्ग जोड्नुभयो, चौथो अङ्गले आवाज उठाउनुपर्छ भन्नुभयो, तर चौथो अङ्गमाथि हमला भइरहेछ।
धन्यवाद।
अब हामीलाई चाहिँ नि गएर सिडिओ कार्यालयमा दर्ता हुनुपर्छ, गृहको अन्दर बस्नुपर्छ भनेर भनिएको छ।
गृहतिर खेदे
यसमा सूचना विभागले पनि आफ्नो वेबसाइटहरू बन्द गरेर राखेको छ, नवीकरण भएको छैन, दर्ता भइरहेको छैन, के गर्ने अब हामीले ल भन्नुहोस् त।
त्यही कारणले त भनेको गणतन्त्रको ब्युटी नै हो। तपाईँहरूलाई छोडिदियो भनेदेखि त खाएको त सबै निकाल्ने भयो नि। तपाईँहरूलाई बन्देज गर्नको लागि अब हुँदा हुँदा त अस्ति मैले भनेको थिएँ, चौकीमा समेत तपाईँहरूले दर्ता गर्नुपर्छ। यो
ए चौकीमा, टोल टोलमा
चौकीमा,
चौकीमा गइकन पनि त्यहाँ पनि
ए अचम्मको कुरा गर्नुभयो
प्रहरी चौकीमा।
त्यो लेखेर चाहिँ मिडियामा लेख्दा साथै उनीहरूको छता छुल्लुङ्गै खाएका सबै निकाल्ने भयो। त्यस कारण चाहिँ अहिले त सिडिओमा मात्र छ, अरू तपाईँहरू चुलमुलाउनु भयो भने चौकी चौकीमा पनि दर्ता गर्ने दिन गणतन्त्रमा यही हो ब्युटी।
भनेको प्रहरीले हामीलाई उठाउन सक्छ जतिखेर नि।
यता हेर्नुहोस्, त्यस कारण चाहिँ त्यो प्रतिकार गर्न तपाईँ हामी मिल्नुपर्छ।
त्यो झडपको घटना थाहा छ नि माननीयज्यूलाई?
थाहा छ,
एकजना भरत चौधरी 36 वर्षीय कैदीबन्दीको ज्यान गयो कैलाली जिल्ला कारागारमा, 3जना आइसियुमा छन्, 47 48जना घाइते छन्। 48 घन्टासम्म झन्डै कैदीबन्दीहरूले चाहिँ कब्जामा लिए, नियन्त्रणमा लिए। भित्र लागु औषध र रक्सी खाएर दुईटा समूहबीच व्यापक चाहिँ कारागारभित्र फाइट पर्छ र यो कुरा हुँदैछ भनेर चाहिँ प्रमुख जिल्ला अधिकारीलाई चाहिँ सिडिओ साहबलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले 5 दिन अगाडि चाहिँ जानकारी दिन्छ, तर उहाँहरू व्यवस्था गर्नुहुन्छ। 22 गते पनि घटना हुन्छ, 23 गते पनि हुन्छ। भनेपछि यहाँ के भइरहेछ यो मुलुकमा माननीयज्यू?
अस्तव्यस्त भइराखेका छन्। यो सानो तिनोमा त यो सरकारको त नजरै पर्दैन। तपाईँले सही भन्नुभयो, 3-4 दिन पहिलादेखि नै गृह मन्त्रालयलाई थाहा हुँदाखेरि पनि घटना घटेको 3 दिनपछि चाहिँ बल्ल प्रशासन पुगेको छ त्यो छानबिन गर्नको लागि। यही हो सुशासन। कहाँ गयो सुशासन? त्यस कारणले चाहिँ अब बेला भइसकेको छ, अवस्था र व्यवस्था पल्टाउने बेलामा यसरी हुँदैन, मुलुक चल्दैन। आज भिजिट भिसामा हाम्रा विदेशमा बसेका भाइ बहिनीहरूले हामी नेपाली हौँ भनिकन भन्नलाई लाज मर्नु भइसकेको छ। यता हेर्नुहोस्, म हजारौँ मान्छेहरूसँग मेरो कुरा हुँदाखेरि आज हाम्रो ज्ञानेन्द्र शाही अमेरिकामा हुनुहुन्छ, त्यो हरेक कार्यक्रममा सबै नेपालीले चाहिँ अति भो अब यो सरकारलाई भनिदिनुहोस्, त्यो रोस्ट्रमबाट तपाईँहरूले कुर्लिदिनुहोस् कि यो अति भो, यो चाहिँ लाजा मर्नु, देशभित्रका त नेपालीहरूलाई नेपाली भन्नलाई चाहिँ अप्ठ्यारो भइसकेको छ भनेदेखि विदेशका हाम्रा नेपालीहरूलाई चाहिँ लाजा मर्नु, हामी नेपाली हौँ भनिकन चिनाउनलाई पनि अप्ठ्यारो भइसकेको छ। त्यस कारणले चाहिँ तपाईँहरूले जे कुरा गर्नुभएको छ सही गर्नुभएको छ, अन्तिमसम्म लड्नुहोस्, हामी तपाईँहरूको साथमा छु भनिकन विदेशमा भएका हाम्रा नेपाली दाजुभाइहरूले त्यो सन्देश हामीलाई दिएको छ।
त तपाईँहरू आफैमा कठालो समात समात सुरु भयो होइन राप्रपाभित्र विवाद त बाहिर छताछुल्लो भयो माननीयज्यू, हेर्दा हेर्दै छताछुल्लो भयो।
छैन यता त्यो मामुली कुरा हो, छैन त्यो कुनै पनि ठुलो कुरो हो होइन। आफू अध्यक्ष बन्नको लागि इच्छा राख्न सबैको अधिकार हो। मलाई पनि राप्रपाको अध्यक्ष बन्ने मेरो इच्छा छ भनेदेखि त्यो मैले राख्न पाउँछ, त्यो पार्टीको विधान अनुसारै छ।
होइन, अहिलेको अध्यक्ष अलि चित्त बुझेको छैन अरे, अलि रिसाउनु भएको छ भन्दैछन् साथीहरू।
होइन, कसैलाई केमा चित्त बुझेको छैन, कसैलाई केमा छैन, कसैले के पाएको छैन, त्यो मामुली गौण कुरा हो। तर हाम्रो मूल्य र मान्यता
यो विवादलाई तपाईँले मिलाइदिन सक्नुहुन्न माननीयज्यू?
सकिन्छ। त्यो मैले तपाईँहरूकै मिडियामा मैले भनेको छु, यो विवाद कुनै ठुलो होइन।
इनिसिएसन लिनुहोस् न तपाईँले, तपाईँ सबै मिलाउन सक्ने मान्छे हो तपाईँ।
4 घन्टा हामीहरू बसेको खण्डमा यो समाधान हुन्छ।
तपाईँलाई कति समय दिएर जिम्मेवारी दियो भने पार्टीले तपाईँ यो विवाद मिलाइदिनुहुन्छ? ल आज बताउनुहोस्,
यदि पार्टीका हाई कमान्ड सबैजना बस्ने हो भने 4 घन्टामा मिलाउन सकिने विवाद छ। यो विवाद कुनै ऊ नै होइन, शक्ति र कुर्सीको लडाइँ नै होइन।
तपाईँले सक्नुहुन्छ मिलाउन?
यता अधिवेशनमा जो चाहिन्छ उठ्न पनि सबैले पाउँछ। अधिवेशनमा उठ्नुहोस्, कार्यकर्ताहरूले भोटर्सहरूले जसलाई मत हाल्छ त्यो नै अध्यक्ष बन्छ। आज राजेन्द्र लिङ्गदेन पनि यही कार्यकर्ताको मतले अध्यक्ष बनेको हो।
त्यसका इच्छा राख्न पाउँछ। चाहे मैले पनि भोलि म अध्यक्ष उठ्छु या कोही उपाध्यक्ष उठ्ला, धौलजी पनि चाहिँ अध्यक्ष पाउनुहुन्छ। उसले आफूलाई चाहिँ त्यो क्यापेबल बनाउनको लागि अगाडि सर्दाखेरि त्यो विवाद म भन्दैन, यो मामुली कुरा हो। त्यसकारण चाहिँ अधिवेशनको लागि अहिलेदेखि नै अलिक चाँडो भयो। अधिवेशन हुनुभन्दा 1-2 महिना पहिलादेखि नै गरेको भएदेखि त्यो ठिक ठिकै हुन्थ्यो, तर अलिक चाँडै गरेको कारणले गर्दाखेरि यो कुनै मुद्दा होइन।
ठिक ठिकै हुन्थ्यो होला। निषेध त गरिएको छैन नि कुनै पक्षलाई माननीयज्यू, एकदम प्रष्ट भन्नुहोस् है।
छैन छैन छैन, कुनै एकदम कसैलाई पनि निषेध गरेको छैन, कसैलाई पनि चाहिँ उचाल्ने र पछाड्ने काम मबाट हुँदैन। धन्यवाद।
हस्, thank you, thank you.
तपाईँको साथ रहन्छ नि हामीलाई, होइन?
एकदम एकदम।
यस सदनमा केही नयाँ पार्टीका सांसदज्यूहरूले अदालतलाई नमान्ने, संसदलाई नमान्ने, पुलिस अधिकारीका निकायलाई नमान्ने भनेपछि कसलाई मान्ने भन्ने प्रश्न एउटा ठुलो खडा भएको छ सभामुख महोदय। कारण उहाँहरूले आज 2 महिनादेखि सदन अवरोध गर्दै आउनुभएको छ, जबकि उहाँकै सभापति रवि लामिछाने वरिपरि लफडा बाहेक केही छैन। सुरुमा दुरुसाहन मुद्दा, त्यसपछि नागरिकता मुद्दा, त्यसपछि राजधानी मुद्दा विचाराधीन अहिले पनि छ। त्यसपछि लगतै सभामुख महोदय सहकारी ठगी सम्बन्धी मुद्दा, सङ्गठित अपराध सम्बन्धी र त्यस्तै गरी सम्पत्ति सुदृढीकरण सम्बन्धी मुद्दा चलिरहेकै अवस्था छ। सभामुख महोदय, हिजो मात्र जिल्ला अदालत रूपन्देहीको एउटा फैसला आएको छ, जसले रासोपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको बिगो बमोजिमको रकम धरौटीमा जेलबाट छुटकारा पाऊ भन्ने निवेदनलाई अस्वीकार गरिदिएको छ। अब रासोपाका सभापति उच्च र सर्वोच्चको मात्र नभएर 4 जिल्ला अदालत समेतको आदेशले पूर्वपक्षका लागि थुनामा गएका छन्। सभामुख महोदय, उनलाई सरकारले नभएर तिनै तहका अदालतको आदेशले थुनेको हो भनेपछि सरकारले कहाँ प्रतिशोध लिएको छ? न्यायपालिका राज्य सञ्चालनको एउटा छुट्टै अङ्ग हो, जसलाई कसैले पनि प्रभाव पार्न सक्दैन। सभामुख महोदय, नेपालमा 28,000 भन्दा बढी कैदीबन्दी छन्। ती सबै कुनै न कुनै अभियोगमा अदालतको आदेश वा फैसलाले नै जेलमा छन्। ती सबै प्रति सरकारको पूर्वाग्रह हो त? त्यसैले सभामुख महोदय, तिनै मध्येका एक रवि लामिछाने पनि हुन्। अर्को कुरा, जेलमा पनि मानवीय व्यवहार गरिएन भन्ने कुराको जुन जहाँसम्मको प्रश्न छ, उनलाई सिङ्गल रुम राखिएको छ, अरू कैदीबन्दीभन्दा बढी नै व्यवस्था गरिएको छ। सभामुख महोदय, मानव अधिकार कर्मी सदस्यको कुरा विभिन्न त्यसै गरी विभिन्न मिडिया मार्फत सुन्नमा आयो कि रविजीको कोठामा एसी छैन। सुरक्षाको हिसाबले उहाँलाई अरूभन्दा फरक हिसाबले राखिएको छ, किनकि एक कारागार बस्तीको बिचमा छ, कारागारभन्दा बस्तीको भवन अग्ला छन् र यहाँको झ्याल कोभिडदेखि नै बन्द गरेको अवस्था छ र अर्कोतिर मानवाधिकारको हनन भयो भन्नुहुन्छ। दोभाषी कुरा गर्नु भएन मानवाधिकार कर्मीज्यूहरूले। आखिरमा जेल त जेलै हो सभामुख महोदय, जबकि आज यो सदनमा सुरुदेखि नै जेलको विषयमा, कारागारको विषयमा दयनीय अवस्था छ। अन्य कैदीहरू पनि 17 इन्चमा सुत्ने अवस्था छ, पूर्वाधारको एकदम जीर्ण अवस्था छ भन्ने कुरा हामी सबै अवगत नै छौँ। तैपनि कारागारले र सरकारले मानव अधिकारको हिसाबले भए पनि उहाँलाई स्पेसल ट्रिट गरेर उहाँलाई चाहिँ व्यवस्थित रूपमा राखेको अवस्था छ र यो कोभिडभन्दा पहिल्यैदेखि नै त्यो झ्याल बन्द गरिएको अवस्था पनि उहाँ आफैले पनि बोल्नु भएको छ। भनेपछि त्यो कोठामा दुईटा पङ्खा पनि छ र नेपालीको हैसियत के हो? सबै नेपालीको हैसियत एसी राखेर बस्ने अवस्था छ त सभामुख महोदय? उसको पर क्यापिटा इन्कमले भ्याउँछ त? तर यहाँ एउटा कैदीबन्दीलाई एसीको आवश्यकता पर्यो भनेर चाहिँ एउटा मानवाधिकार कर्मीले कतिको भन्न सुहाउँछ भन्ने कुरा मैले उहाँ मानवाधिकार कर्मीलाई नै मैले प्रश्न गर्न खोजेँ। सभामुख महोदय, अर्को कुरा, एउटा कर्मचारीमाथि अख्तियारले अनुसन्धान थाल्यो भन्दैमा मन्त्रीको राजीनामा माग्ने, पार्टीले यति ठुलो अपराधमा तिनै तहका अदालतले धरौटीमा छाड्न समेत अस्वीकार गरेको व्यक्तिलाई अहिलेसम्म कसरी पार्टी सभापति एवं संसदीय दलको नेतामा विराजमान गराइराखेको छ?
राष्ट्रिय मान्यता प्राप्त दलको नेता संसदको पदाधिकारी समेत हो। संसदको सदस्यबाट निलम्बित व्यक्ति त्यो पदको लागि उपयुक्त मात्र हो कि होइन? नैतिकता भनेको अरूलाई मात्र लागू हुने हो कि आफूमाथि पनि लागू हुन्छ? सभामुख महोदय, भिजिट भिसाको दुरुपयोग भनेको भ्रष्टाचारजन्य केस हो। मानव तस्करी भनेको कसैलाई ललाई फकाई प्रलोभनमा पारी वा जबरजस्ती कुनै गैर कानुनी कामका लागि प्रयोग गर्नु हो। भिजिट भिसा प्रकरणमा भएको के हो भने नेपाल सरकारले तोकेको मापदण्ड भिजिट भिसामा जानेले आते जाते टिकट, होटल बुकिङ र $500 देखाउनु पर्ने व्यवस्थालाई छल्न कर्मचारीलाई पैसा खुवाएर जान थाले, दलालले सेटिङ मिलाउन थाले। यसलाई बन्द गर्न अहिले गृह मन्त्रालय लागेकै छ। जबकि कानुनी व्यवस्था कानुनी थप व्यवस्था गठित छानबिन समितिको प्रतिवेदन आएपछि हुनेछ। यसलाई व्यवस्थित गर्नै पर्छ, त्यहाँको भ्रष्टाचार हटाउनै पर्छ। त्यसकारण सभामुख महोदय, उहाँहरूलाई मानव तस्कर भनेको के हो भन्ने कुरालाई पनि अवगत छैन कि जस्तो मलाई अनुभूति हुन्छ। उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, पार्लियामेन्ट प्रोटोकल डिक्लेरेसनलाई एकचोटि यहाँले राम्ररी पढ्नुहोस्, हेर्नुहोस् र त्यसमा मानव तस्कर भनेको के हो एकदम प्रष्ट रूपमा लेखिएको छ, न कि भिजिट भिसा भनेको मानव तस्कर हो। सभामुख महोदय, त्यसमा भएको भ्रष्टाचारजन्य कुरालाई अख्तियारको जो संवैधानिक अङ्ग हो उसले हेर्दैछ। यसमा जो जो दोषी ठहरिन्छ तिनले कानुन बमोजिम सजाय भोग्नै पर्छ। यसैले सभामुख महोदय, यसरी यस्ता कुराहरूमा अल्झाएर सदनलाई राख्ने, सदनको काम कारबाहीमा प्रभाव पार्ने, जनताका मुद्दालाई अन्यलमा पार्ने जस्ता कार्यहरू जुन चाहिँ अहिले नयाँ सांसद कहलाउँदै आउनुभएका विज्ञ, यो सदनको सबैभन्दा 19 जना विज्ञज्यूहरूले जुन बोल्दै आउनु भएको छ, जसले म आफै सर्वोपरि हो, अदर is nothing भन्ने कुरा उहाँले अहिले जुन देखाउँदै हुनुहुन्छ स्टन्ट गरी गरी, त्यसले गर्दाखेरि यो धेरै दुःखदायी कुरा हो। यो राष्ट्रको लागि, सदनको गरिमाको लागि यो एकदमै निन्दनीय कुराहरू हुन्। त्यसैले सभामुख महोदय, उहाँहरूलाई चिन्ता छैन यो देशको महिलाप्रति कति हिंसा भइरहेको छ, रेपको काण्डहरू दिन प्रतिदिन बढ्दै गएको छ, जनजातिको अवस्था कस्तो छ, किसानको अवस्था कस्तो छ र श्रमिक रोजगारीहरूको अवस्था कस्तो छ, यो देशमा कति भोका छन्, कति दुखी छन्, कति के कस्ताहरू छन् भन्ने कुरा उहाँलाई कुनै चिन्ता छैन। एक सिर्फ चिन्ता भनेको उहाँको सभापति रवि लामिछानेलाई कसरी हुन्छ, जसरी भए पनि सिग्नेचर क्याम्पेन चलाएर भए पनि एउटा गरिमामय पद बोकेर पनि उहाँहरू कहिले विदेश जानुहुन्छ, सिग्नेचर क्याम्पेनदेखि लिएर टी सर्ट बाँड्न जानुहुन्छ, त कहिले उहाँहरू यो देशमै सिग्नेचर क्याम्पेन चलाएर अदालतलाई प्रभाव पार्न कोसिस गर्नुहुन्छ। त्यसकारण उहाँहरूमाथि नै, आफ्नै गरिमामाथि नै उहाँहरूको प्रश्न खडा भइरहेको उहाँहरूलाई अवगत भइरहेको जस्तो मलाई लाग्दैन। त्यसैले सभामुख महोदय, उहाँहरूलाई म पुनः फेरि पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरू यो संसदीय प्रणालीमा आउनुहोस्। प्रतिपक्षमा सरकारको विरोध गरिन्छ, गर्नुहोस्, चाहिने कुरामा गर्नुहोस् र सिस्टममा आउनुहोस्। सिस्टम हामी सबैको लागि हो, हामी सबैले मान्नुपर्छ, कानुन सबैको लागि हो, तपाईँले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ।
राजीनामा दिनुभएको छ।
हजुर।
अब उहाँसँग जोडिएको समितिको सचिव पनि हुनुहुन्छ, प्रतिवेदन औँलाएका मुख्य सचिव हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, प्रभावित गर्ने व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूको विरुद्धमा, उहाँहरूको बारेमा चाहिँ कारवाही प्रक्रिया कसरी बढ्छ, कारवाही के हुन्छ?
यस्तो कुरा हो, यो विशेष गरी संसदको विशुद्ध मामिला हो। यो विधायकी काममा ठिक ढङ्गबाट प्रतिवेदन लेखनलाई निष्कर्षमा पुर्याउन नसक्दाको परिणाम आज हामीले यो जे राजीनामाको तहमा मान्य सभापतिजी पुग्नुभयो, यो अवस्था हो। त्यस कारणले हामीले यसबाट धेरै पाठहरू पनि सिकेका छौँ। स्वाभाविक रूपमा हामीले बनाएको समितिले समितिका सभापतिलाई राजनीतिक र नैतिक जवाफदेहितामा उभ्याउनुपर्छ, जिम्मेवारी लिनुपर्छ भनिसकेपछि मान्य सभापतिको तहबाट सम्बन्धित दलको तर्फबाट उहाँहरूले राजीनामा दिने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। जहाँसम्म समितिका सचिवको कुरा हो, समितिको सचिवलाई त्यो कार्यविभाजनबाट अर्थात् त्यो जिम्मेवारी समितिका सचिवको जिम्मेवारीबाट अन्यत्र अब स्थानान्तरण गर्ने कुरा नै होला। त्यही समितिको सचिवका रूपमा कार्य सम्पादन गर्ने कुरा त्यो जिम्मेवारीमा निरन्तर दिने कुरा सायद अब नहोला। त्यस कारणले गर्दा यो एउटा शिक्षा लिने कुरा पनि हो भन्ने लाग्छ मलाई। विधायकी काममा हामीले कसरी कामलाई गुणस्तरीय ढङ्गबाट अगाडि बढ्नुपर्छ, पार्लियामेन्ट्री एडमिनिस्ट्रेसन कम्पिटेन्ट नहुँदाको पनि एउटा परिणाम हो। संसद आफ्नै वास्तवमा कानुनी महाशाखै छैन। कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो संसदमा कानुनसँग सम्बन्धित छुट्टै एउटा अलि बलियो विज्ञहरूसहित भएको महाशाखै छैन। कानुन मन्त्रालयबाट आएका खटिएका काजका केही कानुनका साथीहरू मात्रै वास्तवमा पार्लियामेन्टमा रहनु भएको छ र विधायकी काममा उहाँहरूको फेरि भूमिकै छैन। 10वटै पार्लियामेन्ट्री कमिटीमा संसदबाट खटिएको कानुनका विज्ञहरू जोडिएर विधेयकमाथि भएका छलफलहरू निष्कर्षमा प्रतिवेदन लेखनमा ठिक ढङ्गबाट लेख्ने भूमिका उहाँहरूको हुनुपर्ने, तर त्यो ज्ञान अनुभवहीनता चाहिँ हामीले पाउँछौँ। त्यस कारणले गर्दा आगामी दिनमा कसरी संसदको विधायकी कामलाई अगाडि बढाउने भन्ने कुरा एउटा गम्भीर र एउटा महत्त्वपूर्ण शिक्षा प्राप्त भएको छ। यसलाई यही हिसाबले ग्रहण गर्नुपर्छ र भएका केही कमजोरीहरूलाई सम्बन्धित समितिका सभापतिजीले यसलाई मतलब सम्मानका साथ आफ्नो जिम्मेदारीबाट उहाँले बिदा लिनुभएको छ। यसलाई साधारण ढङ्गबाट सामान्य ढङ्गबाट लिनु उपयुक्त हुन्छ भन्ने लाग्छ र आगामी दिनमा विधेयकमा कसरी काम गर्ने, कसरी ख्याल पुर्याउने भन्ने कुरा चाहिँ सबैले एउटा महत्त्वपूर्ण शिक्षा पनि प्राप्त भएको छ भन्ने लाग्छ। म मान्य सभापतिजी जसले अहिले त्यो भूमिकाबाट बिदा हुनुभयो, म उहाँले सकारात्मक निर्णय गर्नुभयो भन्ने कुरा राख्न चाहन्छु, उहाँको म प्रशंसा गर्न चाहन्छु। हस्, thank you है सर।